दर्शकबिन, खुसीको खबर छ, खुसीको खबर। मिना तामाङको पहिलो पटक भाइ बहिनी अथवा उहाँहरूको शिक्षाको लागि पैसा आएको छ, जहाँ चाहिँ 1,35,000 ताली। उहाँ समाङफे अमेरिकाबाट हुनुहुन्छ। उहाँले यसरी लेख्नु भएको छ है शीर्षकमा, पहिलोचोटि शिक्षाको लागि उहाँलाई पैसा आएको छ, जहाँ चाहिँ मिना तामाङ बिमारी भनौँ न र भाइ बहिना मसिना छन्, यी पढ्न नपाएका छन् र उहाँले यसरी भन्नुभएको छ, तिनजुरे मिडिया टिम देवेन्द्र, तपाईँहरूको युट्युब च्यानलमा मिनाको समस्याको लागि सहयोग आह्वान गरेको देखेपछि मलाई उनीहरूका लागि केही गर्न मन लाग्यो। म मिना र उनका भाइ बहिनीको शिक्षामा सहयोग गर्न चाहन्छु। म मेरो जुनिता ट्रस्ट मार्फत यी बालबालिकाको शिक्षामा धेरै थोरै सहयोग गर्न चाहन्छु। जुनिता ट्रस्ट सगरमाथा आरोही 19 मे 209 पहिलो लिम्बू जुनिता लिम्बू समाङफेद्वारा अनाथ बालबच्चा र अपाङ्ग बालबच्चा तथा व्यक्तिहरूको लागि काम गर्ने उद्देश्य रहेको छ। यही उद्देश्य सहित 1000 अमेरिका डलर दिने निर्णय गरेको छु। म अमेरिका रहेका कारण जुनिता ट्रस्ट तत्कालै नेपालमा दर्ता नभएको पनि चाँडै सुचारू हुने भएको मेरो यो पहिलो सहयोग यही संस्था मार्फत दिन उचित लाग्यो। यदि तपाईहरूले स्वीकार छ भने कहाँ र कसरी पठाउने थाहा पाउन चाहन्छु भन्नुभएको छ। त्यस कारणले मैले उहाँलाई देवेन्द्र लिम्बूको एकाउन्ट नम्बर मैले दिइसकेपछि उहाँले जुनिता समाङफेज्यूले उहाँहरूको शिक्षामा पहिलो पटक 1,35,000 पठाउनु भएको छ। उहाँलाई हृदयबाट धन्यवाद छ। किनभने यी बच्चाहरूले थाहा छैन, अहिले यिनीहरू साना साना बच्चा छन्, उनीहरूलाई केही थाहा छैन। शिक्षाको साँच्चै जरुरी छ। र म अब सरकारतर्फ पनि आउँछु। जुनिता समाङफेले सरकार मार्फत धेरै गुनासो पनि गर्नुभएको छ, यो कुरा पनि बताउनेछु। दर्शकवृन्द नमस्ते, म देवेन्द्र लिम्बू, तिनजुरी अनलाइन टिभी हेरिराख्नुहुने सम्पूर्ण दर्शकमा सदाभार माया र सम्झना र यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। नमस्ते, तिम्रो नाम के हो?
नमस्ते। मिना
मिना के हो?
तामाङ।
मिना तामाङ। हेर्नुहोस् त, अहिले कति ज्ञानी भएछ, पहिला चकचक गर्थे, अहिले सीमित बोल्छ अनि 90% जस्तो निको भएको छ उहाँको बिमारी। अनि हाम्रो जुनिता समाङफेले 1,35,000 पहिलो पटक चाहिँ अहिलेसम्मको सहयोगमा शिक्षाको लागि पठाउनु भएको छ। के भन्छौ?
उहाँलाई धन्यवाद भन्न चाहन्छु। बोल्नु पनि आउँदैन।
भाइ बहिनी पढ्नु पाउने भयो होइन,
भाइ बहिनी पढ्नु पाउने भयो, त्यसैमा खुसी छु म।
खुसी हुनुहुन्छ? तिम्रो बिमारी कस्तो छ अहिले?
ठिकै छ।
ठिकै छ। तिम्रो नाम के पो हो?
खुसी तामाङ।
तिम्रो?
नाम इन्द्रबहादुर तामाङ।
जुनिता।
चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु र म पढ्नु पाउनु भयो। हजुर, अनि उनलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
$1000 भनेको 1,35,000। ल अनि भन लु, त्यति भन्न चाहन्छौ?
सक्यो। त्यति।
लु भन त, पढ्नुभन्दा ठुलो शिक्षा, शिक्षाभन्दा ठुलो केही हुँदैन।
हुँदैन।
अनि उहाँले चाहिँ के भन्नुभएको छ भने यो यत्रो उठान भएछ बच्चाको लागि होइन, यो त सरकारले हेर्नुपर्ने हो, आमा बाउले नहेर्दाखेरि सरकारतर्फ जान्छ यो केस। र अहिले संसदीय दल छ, संसदीय दलहरूले पनि हेर्न सक्छ यतिको केस। यो चाहिँ हरेक देशमा चाहिँ बच्चा र बुढापाकाको ठुलो सुरक्षा हुन्छ। बच्चाहरूको त केही यता केही कथाङ यताउता भयो भने सरकारले तुरुन्तै जिम्मा लिन्छ। तर यत्रो भिडियो भाइरल भएर चाहिँ यत्रो बिचरा बच्चाहरू बोल्नु पनि जान्दैन, यस्तो बिमारी बच्चाहरू, बिजोग भएको बच्चाहरू सरकारले जिम्मा लिनु सक्दैन। के यत्रो भाइरल भएको भिडियोले संसदीय दलमा अथवा कुनै निकायमा यो कुरा उठ्दैन? यो बालुवाटारमा चाहिँ सांसदहरूले यो कुराको विषयहरू नियम कडा बनाउनुपर्छ। नेपालमा बालबच्चा धेरै बिजोग भएछ, भविष्यको कर्णधार होइन, अनि बुढापाकाहरू चाहिँ बिजोग अवस्था छ, यसलाई कसरी सरकारले संरक्षण गर्ने भनेर कहीँ सरकारले सोचेको छैन भनेर चाहिँ उहाँ एकदम चाहिँ मलाई फोन गरेर गुनासो पोखिराख्नु भएको थियो। किन भन्दाखेरि साँच्चैको हो। तपाईँलाई कस्तो लाग्छ लु यो भिडियो कसले हेर्नुभयो कमेन्ट गर्नुहोस्। सुनिता समाङफेले भनेको कुरा ठिक छ कि छैन?
अरू देशमा बच्चाको लागि यति सेफ्टी छ र बुढापाकाको लागि सेफ्टी छ। बच्चाको लागि कसरी सेफ्टी छ थाहा छ? कुनै कुनै देशमा त जन्मिने बित्तिकै महिनाको बच्चाहरूको 18 वर्ष पुगिन्जेलसम्म 25,000 30,000सम्म दिन्छ सरकारले। तर हाम्रो देशमा त यत्रो भिडियो भाइरल भयो, सांसद दलमा त ऊ पल्लो चाहिँ आन्दोलन गएर कुटियो, पर गएर चाहिँ राजाको आन्दोलनमा गयो कुट्यो, एमालेको पर चाहिँ गयो सडकमा त्यहाँ कुट्यो, त्यस्तो मात्रै चाहिँ त्यहाँ यो नेता गयो पर के अरे जेलमा त्यस्तो, अनि ठगो कहाँ, त्यस्तै मात्रै हाम्रो संसदीय दलमा चाहिँ उठ्छ क्याबिनेटमा होइन। तर यस्तो बच्चाहरूको यत्रो भिडियो भाइरल भयो, खै त सरकारले यो प्रति नजर लाउने कि नलाउने? यस विषयमा पनि यो विषय हेरेर यी बच्चाहरू सेफ्टी छन् कि छैन? यस्तो बच्चा त एउटा नमुना हो, एउटा मिडियामा आएर नमुना बनेर आएका हुन् र यस्तो बच्चाहरू कैयौँ पीडित छ। योभन्दा पहिला अनु परिवारकोमा कति पीडित थिए, बाउ आत्महत्या गरेर मर्यो, आमाले जङ्गलमा छोडेर गयो होइन। यस्तो बच्चाहरू यत्रो भिडियो भाइरल भयो, त्यत्रो त्यत्रो लाख सहयोग गरेर घर बनाइयो, खै त सरकारले कुन चाहिँ क्याबिनेटमा उठायो त्यो आवाज? यो आवाज सरकारले यदि उठाउँदैन भने यी बच्चाहरू यो देशको कर्णधार हो, पछि उहाँहरू पनि एउटा संसदीय दलमा पुग्न सक्छ, सांसद हुनसक्छ, मन्त्री हुनसक्छ होइन, अनेकै कुराहरू हुन्छ। यस्तो बच्चाले कसरी सेफ्टी गर्ने त सरकार? खै त यहाँ सांसद यो चाहिँ कति सांसद छन् यो देशमा, कति वडा अध्यक्ष, कति मेयर छन् होइन? यस्तो विषयमा खै उठाएको हामीले? बच्चाहरू कहाँ सुरक्षित छ? यी बच्चाहरू ठुलो भएर यो देश चलाउन सक्छ र यी बच्चाको सेफ्टी भएन भने यिनीहरू कहाँ हुन्छ? गाँजा खान्छन्, त्यहाँदेखि बाटो बाटोमा चाहिँ के बन्छन् त्यहाँ, अनि भन्ने गाँजा बेच्यो, यता बेच्यो, तपाईँहरूले नै बनाउनु भएको हो यी बच्चाहरूलाई। व्यवस्था ठिक छ त तपाईँहरूको? हो, यो भन्न चाहन्छु। यो देवेन्द्र लिम्बूले यति भन्दाखेरि म जेल जानु पर्यो भने म तयार छु। यो कुराहरू संसदीय दलमा उठ्नुपर्छ। यो बच्चाको, नेपालभरिको बच्चाहरू, अनाथ बच्चा सेफ्टी भएर हुनुपर्छ। बुढापाका हुन्छ, उहाँहरूलाई पनि सेफ्टी चाहिन्छ नेपाल सरकार हो, यसरी भन्न चाहन्छु म। अब मेरो कुरा कस्तो लाग्यो मिना?
राम्रो लाग्यो, एकदमै राम्रो। तपाईँले भनेको पनि सही नै हो।
अलि धेरै पो बोली गयो कि
होइन, ठिकै बोल्नु भयो।
ठिकै हो, ठिकै हो, त्यो भनेको ठिकै हो।
रिसको झकमा अलिक धेरै पो बोल्थेँ कि मैले के भने?
बोले होइन तपाईँले केटाकेटीहरूले गाँजा खान्छ भनेर भन्नु
यो त सरकारले निगरानी गर्नुपर्ने हो नि त, तिमीहरूको त संरक्षण गर्ने मान्छे छैनन्, त्यो कारणले तिमीहरू त भोलि त त्यही बन्थ्यौ, तिमीहरू त्यही बन्ने नै त्यही हो नि त।
छैन भन्थ्यो।
अब के गर्ने होइन, बाध्यता नै हुन्छ मान्छेको। मिना, तिमीले वडा अध्यक्षले भेटेको भेटेन?
भेटेँ होइन।
भेटेन?
चिन्छु, चिन्नु चाहिँ वडा अध्यक्ष को हो भनेर ती भेटेँ।
तर भेटेन? अनि जनप्रतिनिधि के को लागि भन्छन् त? यी हेरौँ त, यो मिना त्यतिखेर चाहिँ बिमारीले पागल भएर छटपटेर नाङ्गै नाङ्गै हिँड्दाखेरि एउटा चेली, एउटा 15 वर्षीय एउटा मिना तामाङ चाहिँ होइन, यो चाहिँ नेपालको मूलवासी एउटा चेली चाहिँ नङ्गै नङ्गै हिँड्दाखेरि कसको आँखा टुलु टुलु भएर हामीले हेरेर सक्छौँ? त्यो कारणले हामी एउटा मिडिया होइन, हामी एउटा समाजसेवी, एउटा चाहिँ होइन व्यथितिहरू उठान गर्ने क्रममा हाम्रो मिनाहरूलाई भेटेर यो ठाउँमा आएको छ। निकै स्वास्थ्यमा सुधार भएको छ। अहिले मैले उठान गरेको कुराहरूलाई कति के चित्त बुझ्यो मिना तिमीलाई?
सबै चित्त बुझिरह।
कसरी बुझ्यो? म एकछिन तिमीले मनको कुरा भनिदेऊ त।
हामी जस्तो मान्छेहरूलाई खासै हेरेको पनि छैन सरकारहरूले। त्यही हो। त्यही त म जस्तो मान्छे नेपालभरि धेरै छन् होला।
तिमी ठुलो भएर नेपालको सेवा गर्छौ कि गर्दैनौ?
गर्छु,
देशको लागि के गर्छौ तिमी?
देशको लागि सहयोग गर्छु जस्तो लाग्छ, तर भविष्यमा अब खै भविष्यले हेर्छ, हेर्नु चाहिँ।
नेपालमा पछि भविष्यमा तिमी हरेक बन्न सक्छौ होइन त?
भविष्यको खेल हो।
तर अहिले तिमीलाई संरक्षण गर्ने मान्छे छैन नि त। छ त? छ।
छैन।
तिम्रो बाउले गरेको भए नि हुन्थ्यो, आमाले गरेको पनि हुन्थ्यो, तिम्रो काका बडाले गरेको नै हुन्थ्यो। त्यो भएको हामी आउँदैन थियौँ। त्यो नहुँदाखेरि चाहिँ सरकारले गर्नु पर्थ्यो कि पर्दैन थियो यो कुराहरू?
पर्थ्यो,
हो। अनि तिमीलाई कस्तो लाग्छ यस्तो पीडामा हिँड्दाखेरि होइन?
पर्थ्यो।
दुनियाँको हेर्नु न, यहाँ अलिकति झोपडी पनि एउटा घर छ होइन, मान्छे चाहिँ खानु नभए पनि मान्छेले डोको बोकेर आफ्नो बच्चाले पालेर जीविका चलाइरहेको छ। तिम्रो त्यस्तो छैन। तिमी
दुःख लाग्छ एकदमै धेरै नै। दुःख सुख सबै एउटै जस्तो लाग्छ चाहिँ, तर दुःख गरेर खाएको राम्रो भन्छ मान्छेले भन्नु चाहिँ।
यहाँ मिनाको घर छेउको श्याम भुजेल हुनुहुन्छ। मिनाहरूले बोल्नु नजाने पनि उहाँहरूले पृष्ठभूमि थाहा छ। श्याम सर नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो चाहिँ श्यामबहादुर भुजेल।
हाम्रो मिनालाई देखिराख्नु भएको थियो, यता हेर्नु न।
हजुर हजुर।
हजुर, मिनाको बारेमा भन्दा के भन्न चाहनुहुन्छ?
मिनाको बारेमा उनीहरूको चाहिँ एकदमै दुःखदायी कथा नै छ उनीहरूको है।
हजुर,
एकदम चाहिँ अब हामीले अनु बहिनीको घर बनाउँदा बनाउँदै अब उहाँको कुराहरू आएपछि हामीले उहाँको भिडियोहरू पनि लिने भनेर अहिलेसम्म यस्तो भयो। तर मिनाको चाहिँ एक त अब बिरामी, उनीहरूको एकदम गरिबीका चपेटा, अनि अब मम्मी पनि अब प्राविधिक कारण आफ्नो कारणवश अब 6 वर्षदेखि अलिकति बाहिर जानुभएको, अब बिहे गरेर बाहिर प्राविधिक कारण आफ्नो कठिनाइले जानुभएको होला।
गरिबी 6 वर्षदेखि
बुवाहरू चाहिँ बुवा हजुरबा जुजु बाजे सबै रक्सी खाएको खाइ गर्ने, उस्तै पर्दा वास्तै नगर्ने, अनि उनीहरूको चाहिँ बारी जग्गा पनि बेचेर खाने खालको हुनुहुँदो रहेछ।
वास्तै नगर्ने
र जग्गै छैन भन्दा पनि ओइलेनी जग्गा छ, ओइलेनी जग्गा भनेको सुकुम्बासी हो, सरकारको हो।
छैन, जग्गा पनि सरकारको हुन्छ।
त्यो पनि रुख बिरुवा हुर्केर अस्ति हामीले भिडियो निकाल्न गएको थियौँ, त्यो रुख बिरुवा उम्रेर जङ्गलै भइसकेको छ, त्यस्तो छ। र अनि यिनीहरूको चाहिँ एकदम चाहिँ दुःख क्या, धेरै नै लास्टै दुःख, के खाने कसो गर्ने, यत्रो बच्चाहरूले निगुरो तपाईँको दाउरा बेचेर ल्याएर खाने भनेपछि त यो त धेरै दुःख छ। अघि मैले अगाडि त्यो हाम्रो सहयोगी दाताले के भन्दै हुनुहुन्थ्यो, सरकारले के गरेको छ, स्थानीय सरकारले हेर्नुपर्ने या प्रदेश सरकारले हेरिदिनु पर्ने या राज्यले हेर्नुपर्ने, भिडियो भाइरल भएको छ भन्ने कुराहरू गर्नुभएको थियो।
यत्रो भिडियो भाइरल, यत्रो भिडियो भाइरल।
मलाई एकदम सही लाग्यो। यो विषयमा के भन्छु भने राज्यले त्यो नीति नल्याउँदाखेरि पनि तल आएर स्थानीय सरकारमा, त्यो त गाउँपालिका हो, गाउँपालिकामा पनि ओडा छ, ओडामा र पालिकामा निर्णय गरेर चाहिँ कार्यपालिकाको मिटिङमा चाहिँ, कार्यपालिकाको मिटिङमा चाहिँ र ओडाले चाहिँ के ल्याउँछ भने मैले एउटा विचार गरेको छु।
सांसदमा जानु पर्यो
त्यहाँ नजिक चाहिँ गरिब उत्मुखलन ऊ भनेर राखेको छ, उत्पीडितहरूको चाहिँ कार्यक्रम भनेर ल्याउँछ।
उत्पीडितहरू।
त्यो चाहिँ कसले गरिरहेछ भने बिचौलाहरूलाई चाहिँ उनीहरूले चाहिँ सिपमूलक कार्यक्रम गराएर गराइरहेछ। अनि यस्तो बच्चाहरू त जहिले तलको तलै हुन्छ नि त। मैले अस्ति कुरा पनि गरेको थिएँ, 7 नम्बरमा त्यही कार्यक्रम भइरहेको छ, यसो फेसबुकमा देखेँ। अनि यो गरिबहरू चाहिँ कहिले चाहिँ माथि आउँछ त? गरिबको कार्यक्रम चाहिँ गर्ने, तर बिचौलाले खाने धनी त त्यसै धनी छँदैछ, त्यहाँ आउँदै आउँदैन। अनि गरिबलाई चाहिँ ल्याउँदै नल्याउने, अनि कसरी आउँछ भने चाहिँ त्यहाँ पनि हुन्छ चाहिँ भन्थ्यो, त्यो कहिले पनि हुँदैन मैले चाहिँ देखेअनुसार। र अर्को यही भिडियो मार्फत म के भन्छु भने यो दिनसम्म पर्खाइमा थिएँ कि म 10 दिनभन्दा माथि भयो यो बिचरा यो बहिनीहरूको हामीले भिडियो उ गरेको। 7 नम्बरको वडाध्यक्ष भुवन केपछाकी मगर, उहाँलाई मैले फोन गरेको थिएँ र मेयरलाई पनि फोन गरेको लागेको थिएन, उपमेयरलाई गरेको थिएँ, उपमेयर जितबहादुर खड्का, उहाँहरूलाई मैले जानकारी गराएको हो। अब त्यो अनुकोमा पनि आउनु भएन। अब यही चाहिँ यो 6 नम्बर उदयपुर गढी गाउँपालिकाको 6 नम्बर मिनाको पर्छ। अब मेयर चाहिँ उहीँ नै हो र उपमेयर पनि जितबहादुर खड्कै हो। वडाध्यक्ष चाहिँ कृष्णबहादुर खत्री या उद्धव खत्री पनि उहाँ भनेर चिनिन्छ। उहाँलाई चाहिँ म यो भिडियो मार्फत के भन्छु भने उहाँले दुईचोटि चाहिँ वडा अध्यक्ष जित्नु भएको छ, अगाडि पनि जित्नु भएको, काङ्ग्रेसबाट जित्नु भएको, अहिले पनि जित्नु भएको छ होला। जनताले तपाईँलाई चाह्यो दुईचोटि जित्नुभयो, त्यो आफ्नो ठाउँमा छ। तर यस्तै यस्तै बच्चाहरूको चाहिँ तपाईँले सबै गरिदिनुहोस् भन्ने छैन त। एकचोटि फोन गरेर हामीलाई है तिनजुरे टिमलाई एकदम चाहिँ धन्यवाद, तपाईँहरूसँगै म पनि सहकार्य गरेर त्यो नानीहरूलाई के गर्नुपर्छ कसो गर्नुपर्छ छोइ भनेर कल गर्दा त केही जाँदैन थियो नि त, होइन?
कल गरे मात्रै होइन, उहाँहरूको कुराहरूलाई लेखेर सांसदसम्म पुर्याइदिनु पर्यो
लेखेर हो उहाँले ओडाले नसक्नु होला, माथि पालिकामा ठेल्न सक्नुहुन्थ्यो, पालिकाले केन्द्रमा।
होइन नि? यसो हो, वाडाबाट चाहिँ उपमेयर मेयरकोमा गएपछि त्यहाँको एउटा सिस्टम बनेर सांसदमा जान्छ यो कुरा।
ओ ओ हो हो हो
अनि सांसदमा यी बच्चाहरूको कुरा राखियो भने यी बच्चाहरूको होइन, नेपालभरिको बच्चाहरूको एउटा चाहिँ नियम कानुन संविधानमा लेखिन्थ्यो कि बा त्यहाँदेखि यस्तो बच्चाले के पाउनु पर्थ्यो, आमा बाउले छोडेका यस्ता चाहिँ घर जग्गा नभएका मान्छेहरूलाई होइन।
ओहो ओ एकदम एकदम हो हो
यी हेर्नु न, यी मिना अर्को घरमा, उयो फरिन्द्रे अर्को घरमा, यी सानो अर्को घरमा, अनि अर्काले दिएको चामलले ठान्छ, जहिले मागेर दिएको एक माना चामलले वर्ष काट्छ, छाक टार्छ।
हो हो अर्को घरमा खुसी, अर्कोमा ठान्दैन, काट्दैन काट्दैन, हो
अनि भनेपछि उहाँहरूको दिगो यी बच्चाहरू त देशको कर्णधार पनि बनिसक्छ भोलि।
हो हो
अनि हाम्रो सुनिता समाङफेज्यूले अमेरिकाको क्यालिफोर्नियाबाट पनि यही कुराहरू उठाउनु भएको थियो।
हो
उहाँले 1,35,000 शिक्षाको लागि पहिलो पटक पठाउँदैछ।
पहिलोचोटि हजुर हो हो
पठाउनु भइसकेको छ, के भन्न चाहनुहुन्छ?
पठाउनु भइसकेको छ। उहाँलाई चाहिँ सुनिता के अरे सुनिता समाम्फे, उहाँलाई चाहिँ म एकदम हृदयदेखि नै धन्यवाद।
सुनिता समाङफे लिम्बू हो।
उहाँको मन ठुलो छ। म के भन्छु भने जसको मन छ धन नभए पनि उहाँहरूले गर्ने हो। के छ भने यहाँ धन हुनेको मन छैन नि नेपालमा। के अरे ट्याङ्कीका ट्याङ्की क्या माथि तपाईँको हिल ट्याङ्कीमा सेफ्टी ट्याङ्कीमा पैसा थोपारेर राखेको छ कालो धन, उनीहरूको मन हुँदैन नि त।
हुँदैन हुँदैन।
जोसँग मन छ, यहाँ प्रत्येक भिडियोमा हामीले देखिरहेको छौँ शरणार्थी क्याम्पबाट चाहिँ उहाँहरूले धेरै दुःख पाउनुभएको, उहाँहरूलाई दुःख थाहा छ र उहाँहरूले सहयोग गरिराख्नु भएको छ। हरेक सङ्घ संस्थाले सहयोग गरेको छ, उहाँहरू मन भएर व्यक्तित्वहरूले गरिराख्नु भएको छ, उहाँहरूले मन भएर गर्नुभएको। धन हुने त यहीँ छ, यहाँ धन हुने त राजनीति गर्ने, फटा गर्ने, गुन्डागर्दी गर्ने, मार्ने कुट्नेहरू मात्र छ। धन हुने नेपालमा जति पनि छन्।
फेरि उहाँहरूलाई फेरि जनताले पत्याउँछ फेरि।
उहाँलाई जनताले पत्याउँछ, उनीहरूसँग पैसा छ नि त, त्यस्तोमा मात्र खर्च गर्छ। यस्तो गरिब दुखी जनता, असहाय बालबालिका, यी चाहिँ बिमारी भएका यी दुखीहरूमाथि उनीहरू त्यो गर्दैन। उनीहरू कहिले 84 आउँछ र पड्काउँ भन्ने मात्र छ।
श्याम सर, म अलिक त्यो यो हुन त नेपालभरिमा मिना जस्तो होला पीडित, त यो मिना तामाङ जस्तो परिवार घरै नभएको, सरकारी जग्गामा बसिरहेको, त्यो पनि उनीहरूको घर छैन त्यहाँ पनि होइन।
हजुर हो, हजुर सर, हो छैन, हो
घर भए त लु लगेर राखिदिउँला, यहाँ अलिअलि सहयोग गरेर यताउता गरिदिउँला, त्यो पनि नभएको।
हजुर हो
गरिब भयो होला, त्यो हरेक चिजले भयो होला, त्यो खदाल्नुभन्दा यिनीहरू त बच्चाले थाहा हुन्छ त्यो कुरा, उसको बाउले के गर्यो, आमाले के गर्यो, हजुरबाले के गर्यो, यिनीहरूको के गल्ती छ?
हुँदैन, हो केही छैन नि उनीहरू बिचरा।
यिनीहरू त अहिले हामीले के गरिरहेको छौँ भन्ने पनि थाहा छैन उनीहरूलाई होइन।
हो बिचरा देशका कर्णधार हुन् यी पछि बिचरा।
पछि बन्न सक्छ, पछि यो भिडियो हेरेर दादाहरूले यार हाम्रो विषयमा धेरै उठाएको रहेछ कुराहरू भने बुझ्छन् पछि गएर।
हजुर हो
अहिले त केही बुझ्छन् यिनीहरूले, कहिले भात खाउँ कहिले सुतौँ होइन।
के बुझ्दैन, हो कहिले सुतौँ हो बिचरा।
स्कुल
भात पनि राम्रोसँगले खान पाएको थिएन अगाडि, अहिले जुन हामीसँग भइकन चाहिँ राम्रोसँगले खान बस्न पाएको छ, नत्र भने त्यतिखेर के थियो
यतिखेर बिहानै कति बजे जान्थ्यौ तिमी दाउरा खोज्नु?
6 बजे।
6 बजे उठेर दाउराको भारी बजारमा नबेचिकन भात खानु नपाइने।
बोकेर उपाय नै थिएन बिचराहरूको।
फेरि दैनिक फेरि एक दिन तिमीहरूले भारी बोकेन भने के हुन्थ्यो?
दैनिक
खानु पाउँदैन थियो।
खानु पाउँदैन थियो।
के एक दिन भारी बोकेन के हुन्थ्यो अरे?
खानु पाउँदैन थियो।
खाना के?
खानै पाउँथेन।
अनि अब के भनौँ अब यसको सबैले कुरा बुझिसकेको छ कि यो विषयमा। त्यस कारणले तपाईँले सहयोग गर्नु पक्कै सहयोग गर्दै हुनुहुन्छ। तपाईँहरूको सहयोग एकदम पारदर्शीको ढङ्गले हामीले धेरैजनाको चाहिँ सफल बनाएका छौँ। थोपा थोपा बने समुद्र बन्छ, एकैजनाले धेरै सहयोग गर्नुपर्छ भन्ने छैन।
समुद्र बन्छ छैन। अन्तिममा चाहिँ अब हामी स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण चाहिँ आमा बुवा तथा दिदीबहिनी तथा दाजुभाइहरूलाई हाम्रो मिना बहिनीको एकदमै अब उपचार त क्रमागतमा भइरहेछ, फलअप पनि गरिरहेछौँ। त्यसपछि उहाँहरूको अहिले हामी घर बनाइदिने र घर किनिदिने सोचमा छौँ। त्यसपछि भनेको अब यो बाबुहरूको पढाइ, यो मिनाको अर्को सानो बहिनी पनि छ है, पहाडमा मामलामा राखेको छ, त्यो बहिनी पनि हामी ल्याउँदैछौँ। त्यो बहिनी लगायत यिनीहरूको पढाइलाई अगाडि बढाएपछि यिनीहरूको भविष्य अलिकति थोरै
हाम्रो कान्छी बहिनी पनि 5मै पढ्छ,
हो
अब
बोर्लेको 5मा।
हो,
अलिकति थोरै यिनीहरूको अलिकति ब्याङ्क ब्यालेन्स पनि राखिदिनु पाएपछि बिस्तारै त्यसैले गर्थ्यो भन्ने छ। र यिनीहरूको भविष्य बनाइदिनको लागि सबैले चाहिँ एकजुट हुनु पर्यो।
सबैले एकजुट हुनु पर्यो।
थोरै थोरै सबैले गर्नुभयो भने थोरै थोरैले भइहाल्छ।
फेरि श्याम सर पैसै दिने र सहयोग गर्छु भन्ने पनि छैन नि त।
हजुर छैन,
यहाँनिर तपाईँले कमेन्ट गर्नुहुँदैछ, लाइक सेयर गर्नुहुँदैछ, त्यो कारणले बच्चा यी मिनाले चाहिँ हेर्दैछ क्या, मिना तामाङले हेर्दैछ, खुसी हुन्छ बिचरा।
हो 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 हामीलाई सक्नेले सहयोग गरिदिनुहोस् न, अरूले तपाईँको लाइक कमेन्ट सेयर गरिदिनुहोस्, जस्तोको तस्तै मनमा लागेको कुराहरू हाम्रो कहाँमा राखिदिनुहोस्, त्यति नै।